नमस्ते।
नमस्ते हजुर।
के नाउँ तपाईँको?
मेरो नाम कमला हेर। म चाहिँ यतै बस्छु, यता उतापट्टिको घरमाले।
अनि के भयो यो यता?
यता सुरुमा चाहिँ थाहा थिएन सर हामीलाई होइन। अनि म त एक्कासी उठेर धारामा नुहाइरहेको थिएँ। अनि नुहाउँदाखेरि चाहिँ उताबाट डोजर अनि तिन चारवटा डोजर, त्यसपछि स्कटिङ गरेर ल्याउँछ नि जसरी मान्छेहरू, अनि अगाडि अगाडि मान्छेहरू, त्यसपछि क्यामराम्यानहरू, अनि बिचबिचमा डोजरहरूलाई त्यसरी ल्याएको थियो। अनि त्यहाँबाट जस्ट 5 मिनट जति होला सायद, म त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ प्रत्येक घर घरमा डोजर लगाइसकेको थियो क्या। म आउँदाखेरि लगभग लगभग तपाईँको आधा जति नै क्षति गरिसकेको थियो। अनि त्यसपछि यहाँ आउँदाखेरि त अब यो घरमा मान्छेहरू उतापट्टि त एउटा कल्पना दिदी मात्र हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो। अनि यो घरको अनि दाइ भाउजू त उता हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थेन यता। अनि त्यो काम गर्ने भाइहरू हुनुहुन्थ्यो। त्यता अब त्यहाँ हेर्दाखेरि सर एउटा कुरा मैले के देखेँ भने मान्छेहरूले कल्पना दिदीको डोजर लाएर जतिखेर त्यो भत्काइरहेको थियो त्यतिखेर उसको कुखुराहरू पनि मान्छेले झ्याप झ्याप समातेर लग्यो। एउटा त्यो दृश्य मैले आफ्नो आँखाले मलाई अजिब लाग्यो देखेर। अनि हामीले भन्यौँ ए रोक रोक किन लग्दैछस् त्यो भन्दाखेरि पनि अब त्यत्रो उसमा हामीले बोलेको त्यत्रो मासमा कसले सुन्थ्यो? अब यहाँ त बोल्ने मान्छे त कोही पनि थिएन, जति थियो 300-400 जनाहरू उहाँहरूकै पक्षमा थियो। र फेरि त्यहाँनिर पुलिसका दिदीबहिनीहरू थिए, म उनीहरूको नजिक पनि गएँ, के गर्नु भएको यो सबै भत्काउनुहुन्छ कि खालि यो 3-4वटा घरलाई मात्र तपाईँले टार्गेट बनाएर आउनु भएको भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन म्याम, यस्तो यस्तो यहाँ वन कार्यालय वनभित्रको जति पनि घरहरू छ त्यो सबै भत्काइन्छ भन्दाखेरि मैले भने यो त यता मारुति सिमेन्ट फ्याक्ट्री पनि छ, फेरि पेट्रोल पम्प अगाडि पनि छ, त यो 3-4वटा घर मात्र पनि त छैन नि, यो त तपाईँहरू सबै छानबिन गर्नुहुन्छ होला नि भन्दाखेरि हो सबै भत्काउँछ भन्नु। त्यसपछि त्यहाँनिर हामी हेरिरह्यौँ र हेर्दाखेरि एउटा के देखेँ भने त्यहाँ मान्छेहरूको धेरैजना थियो। अनि कठै यस्तो यस्तो दुःख कसैलाई पनि नपरोस् भने 3-4 जना आमाले के मैले त्यतिखेर भने तपाईँहरू के रमिता हेर्न आउनु भएको थियो र यहाँ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने होइन हामीलाई त 300 रुपियाँ र माउस भात खुवाउनुको लागि खुवाउँछु भनेर बोलाएको थियो, हामी त्यही भएर आएको थिएँ, तर आउन आयौँ हामी, तर हामीलाई धेरै दुःख लाग्छ भन्नुभयो। अनि मलाई कस्तो बिलिभ भएन, अब कोही रिसले पनि भन्न सक्छ यस्तो कुराहरू भनेर फेरि 2-4 जना अरूलाई पनि सोधेँ मैले माथि गएर। मैले भने तपाईँहरू यहाँ के हेर्न आउनु भएको हो? यो त कसैलाई रोडमा ल्याउनु भनेको यो त एउटा नराम्रो कुरा हो। जब कोही मान्छे गरिब गरेर खाइरहेछ भनेपछि तपाईँहरू यस्तो हेर्न किन आउनु भएको छ?
तपाईँ प्रत्यक्षदर्शी नै थियो?
प्रत्यक्ष एकदम एकदम, तपाईँहरू त्यहाँ सोद्धा पनि हुन्छ, म त त्यहीँ तलै थिएँ भने, म त त्यो डोजर नजिकै थिएँ झन् एकदम प्रत्यक्ष नै।
कतिवटा डोजर थियो?
डोजर 3वटा थियो डोजर।
तिनवटा डोजर।
हजुर, 3वटा डोजर। डोजरलाई पनि यसरी ल्याएको थियो कि पुरा स्कटिङ गरेर ल्याएको थियो डोजरलाई पनि। अनि अरूजनालाई पनि सोधेँ मैले भने तपाईँहरू कसरी आउनुभयो यहाँ भन्दाखेरि होइन यस्तो यस्तो हो, पैसाले गर्दा पैसा दिन्छु अनि माउस भात खान्छु, 300 को रोज दिएको छ हामीलाई भनेर। त्यसपछि तिनीहरूले त्यो भन्दाखेरि अलिकति मैले त्यसपछि अब को को हुनुहुन्थ्यो म चिन्न कसैलाई चिन्दैन, अलिकति भद्र भला आदमी मान्छेहरू सर्ट प्यान्ट लगाएको मान्छे हुनुहुन्थ्यो, चस्मा लगाएको, उहाँलाई मैले भने सर ठिकै छ तपाईँहरूले यस्तो गर्नुहुन्छ भने अरू कुरा पनि त भत्काउनु पर्छ नि, यतातिरको जो अरू वनमा पर्छ त्यो पनि त भत्काउनुहुन्छ होला भन्दाखेरि उहाँहरूले भन्नुभयो कि भत्काइन्छ, सबै कुरा भत्काइन्छ, हामीले प्रक्रिया अगाडि बढाएको छौँ, भत्काइन्छ। मैले ठिकै छ वनभित्र पर्छ भने त ठिकै छ भत्काउनु, यसको लागि होइन, तर कसैलाई काखा र कसैलाई पाखा चाहिँ नगरिदिनु होला।
यो कसैको निजी जग्गा थियो कि के थियो तपाईँले बुझ्नु भएको छ?
यो कसैको निजी जग्गा भन्दा पनि सर अब हामी त यहाँ छिमेकी नै हो, पटक पटक चाहिँ उता कल्पना दिदीको विवाद चलि नै रहेको थियो जमिनको निम्ति, र उता त्यो पेट्रोल पम्पनिरको बुद्धे के हुनुहुन्छ गुरुङ हो के उहाँको कास्ट चाहिँ, उहाँहरूसँग पटक पटक विवाद हुँदाखेरि मैले सुन्नमा के सुनेको थिएँ भने मिटिङमा यता भइरहन्थ्यो, हामी पनि आइरहन्थ्यौँ। अनि उहाँको चाहिँ नम्बरी जग्गा छ, केही दिन अगाडि चाहिँ नापी पनि आयो होइन, अमिन लिएर उहाँले नापाउनु पनि भएको थियो र जुन कल्पना दिदीको जमिन भत्काएको छ त्यो जमिनलाई चाहिँ उहाँको जमिन भनेर त्यसरी उनीहरूले किटान गरेको थियो। र मेरो भनाइ एउटै के छ भने ठिकै छ नम्बरी जमिन यदि उहाँको थियो भने वनको मान्छेले आएर त्यो जमिनलाई किन भत्कायो? त्यो त जसको मेन जसको नाममा त्यो जमिन छ त्यो भत्काउनु पर्ने हो नि।
हस्, धन्यवाद। नमस्ते दाइ।
नमस्ते हजुर।
यो तपाईँको घर हो?
यो मेरो दिदीको घर हो।
ए, तपाईँ पनि बस्नुहुन्थ्यो?
म यहाँ बस्ने भन्दा पनि दिदीहरू काठमाडौँ जानुभएको थियो केही कारणवश।
के नाउँ तपाईँको?
दिदी बिना। मेरो देवेन्द्र थापा।
अनि के कसले भत्काइदियो त यो घर?
यो अब कसले भत्कायो भन्दा पनि म पनि आफै कन्फ्युज छु होइन। अब यहाँ वनको मान्छे पनि थियो, नेपाल प्रहरी पनि थियो, सशस्त्र प्रहरीहरू पनि थियो, अझ लाठीहरू बोकेर पब्लिकहरू धेर थियो, त्योभन्दा लाठीहरू बोकेर प्रदर्शनमा अगाडि अगाडि उनीहरू आएको थियो, सशस्त्र प्रहरी र नेपाल प्रहरी चाहिँ पछि पछि आएको थियो, अनि यो वनको कर्मचारीहरू पछि पछि आएको थियो। अनि यहाँसम्म डोजर आइसकेपछि चाहिँ मैले एउटा रिक्वेस्ट गरेँ, ठिकै छ तपाईँहरू घर भत्काउनुहोस्, घर भत्काउनुहोस्, तर घर भत्काउनुभन्दा मलाई आधी घन्टा टाइम मात्रै दिनु होला, म केही इम्पोर्टेन्ट सामानहरू निकाल्छु भनेर घरभित्र म कुद्न लागेँ, दौडिन लागेँ। म दौडिन लाग्दा त्यो दुई चारजना लाठी बोकेको केटाहरू चाहिँ आएर मलाई घरभित्रबाट थुतेर उनीहरू भित्र पसेर चाहिँ अब मेरो के के सामान दिदीले त्यहाँ दराजमा राख्नुभएको थियो त्यो पैसाहरू चाहिँ निकाले। अब व्यापार गरेको पैसा हो, अब निकालेर त्यो चाहिँ सुरक्षित गर भनेर म चाहिँ हत्तनपत्त त्यो सामान सुरक्षित गर्न कुदेको, मलाई तानेर निकालेर अब पैसा उहाँहरूले निकाल्नुभयो, सुन निकाल्नुभयो, कति 4 तोला कति सुन छ, पैसा 3,25,000 जति क्यास छ व्यापारको। अब दिदीहरू गए पछाडिको व्यापार चाहिँ 3,25,000 क्यास चाहिँ मैले गनेर राखेको थिएँ, खुद्रा खाद्री पैसाहरू अरू त्यहाँ बाँकी छ। अनि 4 तोला 4.5 तोला सुन चाहिँ त्यहाँ सबै छोडिरहेको थियो।
सब बग्यो।
अनि मैले सामान निकाल्न खोज्दा उहाँहरूले चाहिँ के भन्नुभयो, यो तोडफाड गरिसकेपछि के के निकाल्नु छ तपाईँ निकाल्नुहोस्, हामीहरूलाई पहिला तोडफाड गर्न दिनुहोस् भनेर डोजर उहाँ अगाडि बढाएर इँटाको एउटा पर्खाल चाहिँ यता गिराइदिएपछि मलाई पनि डर लाग्यो, अब म पनि मर्छु होला भन्ने डरले चाहिँ म यहाँ बाहिर थिएँ, बाहिरबाट अनि म यता भागेको, मलाई तानेर यहाँ बाहिर निकालेर म चाहिँ लडिरहेको थिएँ म भित्र जान्छु भनेर, तर मलाई त्यहाँ गेटसम्म निकाल्यो।
हस्। नमस्ते।
नमस्कार, मेरो अन्जु खनाल।
के नाउँ तपाईँको? अनि के भयो, समस्या के छ तपाईँ भन्नु त?
समस्या अब यहाँ खास केही होइन, हामी चाहिँ बाहिर गएको थियौँ। यहाँ यो विवाद अर्कै छ, जग्गाको विवाद हो, तर यो वनको जग्गा भनेर चाहिँ वनको न्युले गर्दाखेरि हामीलाई यो व्यक्तिगत रिसिभीको कारणले गर्दाखेरि हामीलाई यहाँ यस्तो यस्तो गराएको छ। यहाँ 5-8वटा घर गएको छ। मेन उता छिमेकीको बुद्धिबहादुर गुरुङ र कल्पनाको चाहिँ यो मेन उसको कारणले गर्दाखेरि अस्ति 3 दिन त्योभन्दा भत्काउनुभन्दा 4 दिन अगाडि नापी ल्याएर चाहिँ जुन कल्पना तामाङ बसेको घर चाहिँ यो नम्बरीमा पर्छ भनेर यहाँ किला काँटा गरेर गएको, अनि भत्काउने दिनमा चाहिँ यो वनको भनेर भत्काएर गएको छ भने के भनेर चाहिँ त्यस्तो त्यस्तो गरेर गएको रहेछ। हामीलाई चाहिँ हामी सिडिओ साहबसँग पनि गयौँ, हामीलाई सूचना त थियो, वन डिभिजन कार्यालयबाट सूचना 15 दिनको थियो। हामीले त्यही भएर सिडिओ साहबसँग गएर के भन्यौँ भने हामीलाई 15 दिनले हुँदैन सर, हामी कम्तीमा हामीलाई 2 महिना 3 महिना हामीलाई टाइम दिनु भन्दाखेरि ठिक छ, तपाईँहरू चारतिर नदौडिनुहोस्, कसैको कुरामा नलागिकन चुप लागेर बस्नुहोस्, आफ्नो के अरे सामानहरू यताउता गर्नुहोस्, 2 महिनाको लागि तपाईँहरूलाई टाइम भयो, 3 महिनाको लागि भयो, किन कुद्नुहुन्छ भनेर सिडिओ साहबले भनेपछि मेरो चाहिँ छोराको बाहिर जाने उसमा थियो र म इमर्जेन्सीमा त्यही सिडिओ साहबलाई भेटेर ल अब केही पनि हुँदैन, तिमीहरू ढुक्क भएर बस, हामी जान्छौँ भनेर हामी बुढाबुढी घरबाट निस्केर गएको। 2 दिन 3 दिन पछाडि यस्तो घटना यहाँ घट्यो। मलाई केही थाहा भएन, मेरो भाइलाई राखेको थिएँ सबै, मेरो चाहिँ अब राखन धरन सुन पैसा जति व्यापार भएको थियो, म हुन्जेल भएको पैसाहरू त मैले आफ्नो साथमा लिएर गएको थिएँ। भाइलाई भनेको थिएँ अब जे जति।